नेपाली सिनेमामा जब कुनै ठूला स्टार लामो समयपछि पर्दामा फर्किन्छन्, दर्शकमा एउटा छुट्टै उत्साह पैदा हुन्छ। ठूला ठूला होर्डिङबाट व्यापक प्रचार, सामाजिक सञ्जालमा चर्चा अनि एउटा प्रश्न, के यी स्टारले फेरि पुरानो जादु फर्काउन सक्छन्? तर कमब्याकको हाइप र बक्स अफिसको वास्तविकता सधैँ एउटै हुँदैन। कसैले कमब्याकमै ब्लकबास्टर दिन्छन्, कसैले अपेक्षा पूरा गर्न सक्दैन अनि कसैको फिल्म हलमा आएको र गएको दर्शकले पत्तै पाउँदैन। आजको भिडियोमा हामी नेपाली सिनेमाका राजेश हमाल, विराज भट्ट, आर्यन सिग्देल, रमेश उप्रेती र निखिल उप्रेती यी 5 चर्चित स्टारको कमब्याक यात्रालाई नजिकबाट हेर्नेछौँ। कसको कमब्याक सफल भयो, कसको असफल भयो र सबैभन्दा महत्त्वपूर्ण, अब नेपाली दर्शकलाई स्टार चाहिएको हो कि कन्टेन्ट? भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा हामी यी 5 मध्ये अहिलेको समयमा कसको भविष्य बलियो देखिन्छ भन्ने पनि चर्चा गर्नेछौँ। 1. राजेश हमाल। नाम ठुलो तर कमब्याक किन चलेन? धेरै वर्षको पर्खाइपछि नेपाली सिनेमाका महानायक राजेश हमाल नरसिम्हा अवतार मार्फत पर्दामा फर्किए। राजेश हमालको कमब्याक आफैमा ठुलो खबर थियो। फिल्ममा रिलिज हुनु अघि उनको कमब्याकलाई लिएर निकै ठुलो हाइप बनाएको थियो। ठुला ठुला होर्डिङ बोर्डदेखि प्रचार प्रचारसम्म कुनै कमी देखिँदैन थियो। त्यसैले धेरै दर्शकको अपेक्षा पनि ठुलो थियो। तर फिल्ममा रिलिज भएपछि भने अपेक्षा र परिणामबीच ठुलो अन्तर देखियो। विभिन्न रिपोर्टहरूमा फिल्मको व्यापार करिब 3 करोड रुपियाँ आसपासमा रहेको दावी गरेको छ, जुन फिल्मप्रतिको प्रारम्भिक हाइपको तुलनामा निकै कम मानियो। अब प्रश्न उठ्छ, के राजेश हमालको स्टारडम सकिएको हो? सायद कुरा यति सरल छैन। राजेश हमालको क्रेज अझै पनि छ, तर आजको दर्शकले केवल स्टारको नाम हेरेर टिकट काट्छ कि फिल्मको कथा, प्रस्तुति र मेकिङ पनि हेर्छ। यही ठाउँमा नरसिम्हा अवतारको कमब्याकको एउटा महत्त्वपूर्ण सङ्केत दिएको देखिन्छ। पुरानो स्टारडमलाई नयाँ पुस्ताको स्वादसँग जोड्न सकिएन भने ठुलो नाम मात्र पर्याप्त नहुन सक्छ। राजेश हमालका लागि यो कमब्याक असफलता मात्र होइन, एउटा ठुलो पाठ पनि हो। 2. विराज भट्ट। पहिलो कमब्याक कमजोर, दोस्रो प्रयासमा ब्लकबास्टर। अब आउँछ एउटा यस्तो नाम जसको कमब्याक यात्रा अरूभन्दा फरक छ। सन् 2020मा सांग्लो मार्फत नेपाली फिल्ममा फर्किएका विराज भट्टले कमब्याक त गरे, तर फिल्मले उनले अपेक्षा गरे जस्तो सफलता पाउन सकेन। त्यसपछि उनी फेरि भोजपुरी फिल्मतर्फ केन्द्रित भए। तर केही वर्षपछि 2024मा आयो 12 गाउँ र यही फिल्मले विराज भट्टको कमब्याकको कथा नै परिवर्तन गरिदियो। 12 गाउँमा उनले आफ्नो अनुभव मात्र प्रयोग गरेनन्, नयाँ पुस्तालाई पनि जोड्ने प्रयास गरे। विशेष गरी आफ्ना छोरा समीर भट्टलाई फिल्म मार्फत प्रस्तुत गर्ने निर्णय निकै चर्चामा आयो। फिल्मको मेकिङ, एक्सन र समीरको उपस्थितिले दर्शकलाई हलसम्म तान्यो। अर्थात् विराजको उदाहरणले एउटा कुरा देखायो, कमब्याक गर्नु पुराना फर्मुला दोहोऱ्याउन मात्र पुग्दैन, केही नयाँ पनि दिनुपर्छ। तर 12 गाउँ पछि आएको रामनाम सत्यले भने त्यही स्तरको व्यापारमा प्रभाव पार्न सकेन। अब फेरि सबैको नजर 12 गाउँ 2मा छ। पहिलो फिल्मले बनाएको हाइपलाई दोस्रो भागले कायम राख्न सक्छ कि सक्दैन, त्यो भने आगामी दिनले देखाउनेछ। 3. आर्यन सिग्देल। अभिनयमा दम तर स्टारडम कहाँ हरायो? कुनै समय नेपाली सिनेमाका सबैभन्दा चर्चित लभर बोय मध्ये एक थिए आर्यन सिग्देल। रोमान्टिक भूमिकामा उनको छुट्टै क्रेज थियो, तर समयसँग नेपाली दर्शकको स्वाद पनि बदलियो। आर्यनले पुजार सार्कीमा दमदार अभिनय गरेर आफू अझै पनि अभिनयमा कमजोर नरहेको प्रमाणित दिए। तर त्यसपछि उनको करियरमा अर्को समस्या देख्न थाल्यो। उनका केही फिल्महरू रिलिज भए, तर ती फिल्मले ठूलो चर्चा वा बक्स अफिस प्रभाव सिर्जना गर्न सकेन। कतिपय दर्शकलाई त आर्यनको फिल्म कहिले आयो कहिले गयो भन्ने अवस्था समेत देखियो। यहाँ समस्या आर्यनको अभिनय भन्दा पनि फिल्म छनौट, स्क्रिप्ट र सोलो लिडका रूपमा दर्शक तान्ने क्षमता देखिन्छ। अब उनीसँग अर्को अवसर छ झिङ्गेदा 2। तर यसमा एउटा रोचक कुरा छ, आर्यन यसबाट मुख्य लिडमा छैनन्। अब प्रश्न यही हो, आर्यन सिग्देलले फेरि सोलो हिरोको रूपमा आफ्नो पुरानो स्टारडम फर्काउन सक्छन् कि अब उनको करियरको बाटो फरक दिशातिर जाने हो? 4. रमेश उप्रेती। फेरि एकपटक ठुलो पर्दामा। अब कुरा गरौँ अर्का चर्चित स्टार रमेश उप्रेतीको। लामो समयपछि उनले ब्रासलेट मार्फत कमब्याक गरे, तर ब्रासलेटले अपेक्षित सफलता हासिल गर्न सकेन। त्यसपछि 2017मा आएको ऐश्वर्यले भने उनलाई केही हदसम्म राहत दियो र फिल्मले राम्रो व्यापार गर्न सफल भयो। तर त्यसपछि भने रमेश उप्रेतीको फिल्मी उपस्थिति निकै कम देखियो। अब उनी फेरि महाराजधिराज मार्फत दर्शकमाझ आउने तयारीमा छन्। यो फिल्मको चर्चा हुनुको एउटा कारण रमेश उप्रेती मात्र होइनन्, फिल्मसँग जोडिएका अन्य चर्चित कलाकारहरू पनि हुन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ, के रमेश उप्रेतीले फेरि आफ्नो पुरानो स्टारडम फर्काउन सक्छन्?
विशेष गरी नयाँ पुस्ताका स्टारहरूबीच उनले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यो निकै महत्त्वपूर्ण हुनेछ। अझ फिल्मको रिलिज मिति पनि अन्तिम रूपमा कस्तो हुन्छ भन्ने विषयमा पनि चासो छ। दशैं फुलपातीको आसपास नेपाली फिल्महरूबीच ठूलो प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। यदि एकै समयमा ठूला स्टारका धेरै फिल्महरू हलमा आयो भने दर्शकले कसलाई रोज्छन्? यही प्रतिस्पर्धाले रमेश उप्रेतीको कमब्याकको वास्तविक परीक्षा गर्नेछ। 5. निखिल उप्रेती। भैरव पछिको जादु फेरि फर्केला? अब आउँछ अर्का एक्सन स्टार निखिल उप्रेती। पिजडादेखि भैरवसम्म एक्सन स्टारका रूपमा निखिलले नेपाली दर्शकले छुट्टै पहिचान बनाएका थिए। तर पछिल्लो समय उनको फिल्म करियर त्यति सक्रिय देखिएन। उनका पिजडा ब्याक अघि न भिलेन जस्ता फिल्म आए पनि अपेक्षाकृत ठूलो प्रभाव पार्न सकेन। अब भने उनका फ्यानहरू आचार्यको प्रतीक्षामा छन्। तर आचार्यको फर्स्ट लुक सार्वजनिक भएपछि नै केही दर्शकले फिल्मलाई लिएर विभिन्न प्रतिक्रिया दिन थालेका छन्। के यो फिल्मले निखिललाई फेरि पुरानो एक्सन स्टारको उच्चमा पुर्याउला वा यो पनि केवल एउटा कमब्याक प्रयासमा सीमित होला? यसअघि कमिटमेन्ट 60 आवर्स जस्तो प्रोजेक्टलाई लिएर पनि निखिलको नाम चर्चामा आएको थियो। तर त्यो प्रोजेक्टको अवस्था के भयो भन्ने कुरा अझै पनि धेरै दर्शकका लागि चासोको विषय छ। त्यसैले अब निखिलका फ्यानहरूका लागि सबैभन्दा ठूलो प्रश्न एउटै छ, आचार्यले निखिल उप्रेतीको करियरलाई फेरि ट्र्याकमा ल्याउन सक्छ कि सक्दैन? आखिर यी पाँच मध्ये कसको कमब्याक सबैभन्दा सफल? अब यी 5 स्टारलाई हेर्दा एउटा कुरा निकै स्पष्ट हुन्छ, नेपाली सिनेमाको दर्शक बदलिएको छ। पहिले कुनै स्टारको नाम नै फिल्म चलाउन पर्याप्त हुन सक्थ्यो, तर अहिले अवस्था फरक छ। दर्शकले कलाकारसँगै कथा, मेकिङ, एक्सन प्रस्तुति र नयाँपन खोजिरहेका छन्। राजेश हमालको कमब्याकले हाइप मात्र पर्याप्त हुँदैन भन्ने देखायो। विराज भट्टको 12 गाउँले नयाँ पुस्तासँग जोडिन सकेको कमब्याक कति प्रभावकारी हुन सक्छ भन्ने देखायो। आर्यन सिग्देलको करियरले स्टारडम कायम राख्न निरन्तर राम्रो फिल्म छनौट गर्नुपर्ने देखाएको छ। रमेश उप्रेतीको आगामी प्रोजेक्टले उनको पुरानो क्रेज अझै बाँकी छ कि छैन भन्ने परीक्षा लिनेछ। अनि निखिल उप्रेतीको लागि आचार्य एउटा फिल्म मात्र होइन, कमब्याकको ठूलो परीक्षा बन्ने देखिन्छ। त्यसैले अब प्रश्न तपाईँलाई, यी 5 मध्ये अहिले कसको कमब्याक सबैभन्दा बलियो देखिन्छ? राजेश हमाल, विराज भट्ट, आर्यन सिग्देल, रमेश उप्रेती वा निखिल उप्रेती? र अर्को ठूलो प्रश्न, के राजेश हमालले फेरि एउटा नयाँ शैलीको फिल्म मार्फत कमब्याक गर्नुपर्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्। नेपाली फिल्म सम्बन्धी यस्तै रोचक भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। म सुरेश बोहरा, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, जय देश जय नेपाली सिनेमा साथीहरू, बाई बाई। सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नुहोस्।